ल, आज हाम्रो दोस्रो दिन फेरि तपाईँहरू भेला हुनुभयो, भविष्यवाणी सुन्नुभयो। प्रभु आज हाम्रो बिचमा ओर्लेर आउनुभएको छ। प्रभुले भन्नुभयो, जहाँ दुई या दुईभन्दा बढी सहमतमा भेला हुन्छ त्यहाँ मेरो उपस्थिति हुन्छ। सधैँ नै प्रभु आउनुहुन्छ आफ्नो बिचमा। यहाँ मात्रै होइन, यो जमघटमा मात्रै होइन, घरमा पनि तपाईँहरू आफ्नो परिवारहरू बसेर जब तपाईँले एउटा वेदीको अगाडि आफ्नो प्रार्थनाहरू राख्नुहुन्छ, त्यहाँनिर तपाईँको उपस्थिति हुन्छ। सधैँ नै प्रभुको उपस्थिति हुन्छ। किनकि बाइबलमा पनि यो भविष्यवाणी गरेको छ र हामीले सुनेका छौँ, तिम्रो अनि तिम्रो परिवार भन्ने कुरा हामीले सुनेका छौँ होला, होइन? जसरी हामीले सुन्यौँ, नुह र नुहको परिवारलाई बचाउनु भयो, अब्राहम र अब्राहमको परिवारलाई, दावत र दावतको, अयुब र अयुबको परिवारलाई, जसरी परिवारलाई एउटा परमेश्वरले ढेक्का हेर्नुहुन्छ कि, किनभने जस्तो आज मलाई परमेश्वरले अभिषेक गर्नुहुन्छ, मेरो परिवारको पनि परमेश्वरले रेखदेख गर्नुहुन्छ। किनकि मैले आशिष पाएँ मेरो परिवारले पनि पाउँछ र मेरो परिवारले पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यो परमेश्वरको योजना हो। त्यही कारणले हामी परिवार बसेर कहिले पनि प्रार्थना गर्दैनौँ। गर्नुहोस्, घरमा सधैँ बिहान उठेर एउटा समय दिनुहोस् र परिवारलाई तपाईँले प्रार्थना गर्ने एउटा समय निकाल्नुहोस्। मान्छेले समय भनेको यसै आउने होइन, आफूले खोजेर निकाल्नुपर्छ। किनभने हामी संसारमा छौँ र संसारको व्यस्तताले मान्छेलाई त्यो कुरोमा हामीलाई आउन दिँदैन। प्रार्थना नगरोस्, प्रभुलाई नखोजोस् भन्ने नै चाहन्छ। तर प्रभु चाहन्छ मलाई खोजोस्, मलाई भेटाओस् भन्ने नै प्रभु चाहनुहुन्छ। त्यही कारण सधैँ परिवार बस्नुहोस्। बाइबलमा पनि तपाईँले नयाँ नियममा तपाईँले यति मिठो एउटा प्रतिज्ञा राख्नुभएको छ। प्रेरितको 2 जब यीशु मसीहले भनेअनुसार, प्रतिज्ञा गरे अनुसार उनीहरूले जब पवित्र आत्मा पायो यरूशलेममा पेन्टिकस्टको दिनमा, थुप्रै चेलाहरू थिए तर सबै हराएर गए। सिर्फ 120 जना लगभग त्यतिजना मात्रै थिए यीशु मसीह बौरी उठिसकेपछि। अनि उनीहरूकोमा जब पेन्टिकस्टको दिनमा जब पवित्र आत्मा आयो, आउँदाखेरि अनि मानिसहरू कायल भए। जुन मान्छेले यीशु मसीहलाई क्रुसमा टाँगेको थिए उनीहरू सबैजना एकदमै ऊ हुन थाल्यो, चिन्ता हुन थाल्यो, फिक्री हुन थाल्यो, डर हुन थाल्यो, ला के भयो, कसो भयो, लौ न त अब के गर्नु पर्यो। किनभने पत्रुसले प्रचार गरे योएलको किताबबाट, आखिर दिनमा मानिसहरूमा यो किसिमको डरलाग्दो कामहरू हुनेछ, स्वप्नदर्शी हुनेछ मानिसहरू, के अरे पवित्र आत्माको भविष्यवाणीहरू गर्नेछन् है, किसिम किसिमका आश्चर्यको कामहरू गर्नेछन्। यो आखिर दिनमा भएको घटना नै पुरा भएको भनेर पेन्टिकस्टको दिनमा जब पत्रुसले प्रचार गरे मानिसहरू कायल भए। ती मानिसहरू जसले यीशु मसीहलाई क्रुसमा टाँगेका थिए उनीहरू कायल भएर भने, लौ न त त्यसो भए हामीले भुल गरेछौँ, अघिसम्म जे गऱ्यौँ, अब बाँच्नलाई के गर्नु पर्यो त भन्दाखेरि पत्रुसले भन्नुभयो, पाप क्षमाको लागि प्रभु यीशु मसीहको नाउँमा डुबको बप्तिस्मा ल्याऊ, अनि त्यसपछि तिमीलाई परमेश्वरले प्रतिज्ञा गर्नुको पवित्र आत्मा तिम्रो अनि तिम्रो परिवारको लागि, तिम्रो अनि तिम्रो परिवारको लागि अनि टाढा टाढामा भएका सबैको लागि हो। त्यही कारण आज तपाईँहरू सबैजनाले पवित्र आत्मा पाउनै पर्छ। हिजो पनि तपाईँलाई मैले बताएँ, सियो मात्रै भएर हुँदैन, धागो हुनुपर्छ। त्यसै नै हरेक परिवारले पवित्र आत्मा पाएको हुनैपर्छ। जब एउटा परिवारमा पवित्र आत्माले मान्छेलाई चलाउन थाल्छ, बाइबलले भनेको छ पवित्र आत्मा भनेको परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, परमेश्वर एउटा सल्लाहकार बनेर हाम्रो बिचमा आउनुहुन्छ। त्यो पवित्र आत्मा जसले हामीलाई सिकाउँछ, बताउँछ। जस्तो आज मैले जति पनि यो पढेँ ती सबै कुरोहरू पवित्र आत्माले अभिषेक गरेर तिनीहरूले पुरानो पुरानो समयमा अगमवक्ताहरूद्वारा लेखियो। अनि आज मेरोमा पनि त्यो पवित्र आत्मा आयो, जुन पवित्र आत्माले उनीहरूले भनेको कुरोहरू मलाई बतायो अनि मैले तपाईँलाई बताएँ। अब तपाईँले बुझ्नको लागि तपाईँकोमा के चाहिन्छ? पवित्र आत्मा चाहिन्छ। किनभने परमेश्वरको कुरो बुझ्नको लागि परमेश्वरको आत्मा चाहिन्छ। जस्तो मान्छेको कुरो बुझ्नलाई मान्छे चाहिन्छ, रुखपातले सुन्दैन, जानवरले सुन्दैन, मान्छेको कुरो सुन्न मान्छे चाहिन्छ। त्यसै नै परमेश्वरको कुरो बुझ्न पनि परमेश्वरकै आत्मा चाहिन्छ। अनि त्यो आत्मा जब तपाईँमा आउँछ, मैले भनेको कुरो तपाईँले बुझ्न थाल्नुहुन्छ। यो त तपाईँलाई मैले आउनेवाला घडीको बारेमा बताएँ। प्रभुले अघि पनि भविष्यवाणी भन्नुभयो, यो आखिरी समयमा जुन घटनाहरू देख्दैछु, मेरो आगमनको समय धेरै नजिक छ, यो आउने समयको। अनि मैले तपाईँलाई यही बताइरहेको छु, यो आगमनको समयमा सबैलाई नहेर्नुहोस्, मुख्य कुरो एउटै इजरायललाई हेर्नुहोस्। मैले केही महिना अगाडि मैले मेरो भाइहरूलाई इङ्ग्लिसमा एउटा अरू मान्छेहरूले त्यो के अरे हाम्रो प्रचार गरेको या उनीहरूको डिस्कसन गरेको बारेमा उनीहरूलाई मैले यो भाइहरूलाई मैले दिएको थिएँ, होइन। अनि त्यहाँनिर कस्तो थियो भने दानियलको किताब 7मा, जस्तो दानियलको किताब 2मा नबुकदनेसरले एउटा सपना देख्छ, त्यो सपनाको अर्थ चाहिँ उसले जानुवा, उसको जादुवालाहरू, टोनामोना खेलाउनेहरू सबलाई सोध्छ। अनि अरूले भन्छ मलाई सिकाउनु, देखाउनुहोस् न त, बताउनुहोस् तपाईँले देख्नुभएको सपना, अनि हामी त्यसको के खोलिदिन्छौँ, हामी अर्थ खोलिदिन्छौँ। मलाई त्योभन्दा छट्ट याद आयो, मैले जब यो बनाउँदै थिएँ नि हिजो मैले यो सबै चार्टहरू बनाएर एकदम फोल्ड गर्दै थिएँ, माथि घाम सुकाउँदै थिएँ, किन यो दोब्रेको थियो कि यो सबै कुरोहरू मैले ऊ गर्दै थिएँ। त्यति बेला मैले फेरि त्यो ऊ होइन, फेरि यो अनर्थ नलिनु होला, पुरानो समयमा मौरी घरमा आयो भने सुसमाचार लिएर आयो भन्थ्यो कि हामीले घरमा, होइन? अनि मेरो पनि यहाँ बनाउँदै थिएँ, यसको वरिपरि यसरी मौरी घुम्यो क्या, 2-3 चक्कर घुमेर मेरो उडाइदिए गयो क्या, ठुलो मौरी थियो। अनि मैले त्यो फेरि नभन्नु होला, फेरि हिन्दू हुँदाखेरि हामीले सोच्थ्यौँ त्यस्तै हो कि होइन, मैले सोचेको त्यस्तै भयो क्या घटना पनि। अनि प्रभुले पनि यो इजरायल भन्ने देश, यो जुन चाहिँ छ नि कनान देश, यो दुध र मह बग्ने ठाउँ हो। तर सिर्फ बसे त्यो कनानीहरू जो श्राप पाएकाहरू हो, तर त्यो चाहिँ ठाउँ चाहिँ के हो? दुध र मह बग्ने ठाउँ हो। दुध भनेको अटोमेटिक आउने हो, गाईले हामीले केही गर्नु पर्दैन, गाईले त्यसै दुध दिन्छ। अनि मह भनेको मौरीले चाकामा राखिदिन्छ मह, हामीले गएर खाने हो। मतलब यसको लागि मेहनत गर्नु पर्दैन भनेको त्यो जमिन एकदम उर्वरा जमिन हुनेछ, एकदमै आबाद गर्नको लागि एकदमै राम्रो हुनेछ, खेतीपाती गर्नको लागि भनेको है, खै अटोमेटिक आफै जन्मिन्छ, ए उम्रिन्छ भनेको। त्यो कारण मलाई पनि त्यस्तो हिजो भएको थियो क्या। र दानियलको कुरा सुनाउँदै थिएँ मैले। अनि दानियलले जादुवालालाई सोध्छ नि, जादुवालाले भन्छ बताउनुहोस् न तपाईँको अर्थ के हो सपना, अनि हामी त्यसको अर्थ खोलिदिन्छौँ भन्दा नबुकदनेसरले भन्छ राजाले, मैले किन बताउने, मैले के देखेँ भनेर बताइदिन्छ, तैँले मलाई मक्ख पार्नको लागि त मिठो मिठो कुरो सुनाउँछस् होला नि, साँच्चीकै तेरोमा त्यो शक्ति छ भने तैँले मैले के देखेँ त्यो भन्न, अनि तैँले त्यसको के खोल, अर्थ खोल। जादुवालाले भन्यो यो त सक्दैन, सक्दैन भने सबैलाई म के गरिदिन्छु, मारिदिन्छु। जब त्यसो भन्यो त्यति बेला प्रभुको एकजना जन दानियल, जो दानियल, मेद्राक, सेद्राक, अबेदनगो यही इजरायलको मन्दिर भत्काएपछि उनीहरूलाई सबैलाई के गरेर ल्याएको थिए, समातेर बेबिलोनको राजाले लगेको थिए। त्यो दानियल पनि त्यो बेबिलोनमा थियो कि प्रभुको जन, एउटा धार्मिक जन। अनि दानियलले यो कुरो सुनेपछि अनि दानियलले भन्छ अब म पनि मर्ने भएँ, ठिकै छ नि, त्यसो गर्नुहोस्, मलाई समय दिनुहोस्, म प्रभुलाई प्रार्थना गर्छु, यदि प्रभुले मलाई उत्तर दिनुभयो भने तपाईँलाई आएर म बताउँछु भन्छ। अनि दानियलले प्रार्थना गर्छ, प्रभुले अब नबुकदनेसरलाई दानियलले दिएको सपना हो कि के अरे परमेश्वरले दिएको सपना हो कि दानियल के अरे नबुकदनेसरलाई सोही सपना परमेश्वरको जन कसलाई देखाए, दानियललाई देखाए। अनि दानियलले त्यो सपना देखेपछि राजालाई आएर भन्छ, राजा महाराज मैले तपाईँको सपना देखेँ र तपाईँको अर्थ पनि म खोलिदिन्छु, मेरो परमेश्वरले तपाईँलाई सबै कुरो बताउनु भयो भनेर भन्छ। के देखिस् त भन्दा उसले भन्छ तपाईँले सपनामा एउटा मूर्ति देख्नुभयो, मान्छेको आकार देख्नुभयो मूर्ति यसरी, अनि यो माथि टाउको चाहिँ सुनको थियो, छाती चाहिँ चाँदीको थियो, अनि कम्मरदेखि घुँडासम्म चाहिँ काँसाको थियो, अनि तलपट्टि चाहिँ फलामको थियो खुट्टाहरू, अनि औँलाहरू चाहिँ खुट्टा र माटो मिलेको थियो भनेर राजा छक्कै पऱ्यो, अब मैले दिएको सपना यसले कसरी देख्यो होइन? अनि उसले भने यसको अर्थ चाहिँ यस्तो हो, जस्तो अघि मैले भने मौरी आयो भने के आउँछ अरे, मिठो समाचार लिएर आउँछ भने जस्तै यसको खास अर्थ चाहिँ यो हो, टाउको भनेको चाहिँ तपाईँ हो, सुन एकदमै बलियो होइन, तपाईँ महाराज हुनुहुन्छ, सब तपाईँ यो मुख्य तपाईँको राज्य हो, तपाईँ बितेर गएपछि तपाईँपछि अर्को अलिक निम्न वर्गको एउटा राजा आउँछ जो चाहिँ मिदो फारसी हो है, अलिक मुनि आउँछ, त्यसपछि अर्को एउटा राज्य आउँछ, त्योभन्दा अलिक कमजोर हुन्छ, त्यसपछि अर्को तल्लो आउने चाहिँ खुङ्खार राजा आउँछ भनेर भन्छ। तर त्यो राजाहरूको समयमा एउटा कुनै हातले नकाटिएको कहीँबाट आकाशबाट एउटा ढुङ्गा आउँछ, चट्टानबाट काटिएको के ढुङ्गा, सुन्नुहोस् है शब्द सुन्नुहोस्, चट्टानबाट काटिएको के ढुङ्गा। त्यो ढुङ्गा आएर यही राजाहरूको राज्यकालमा आएर यो ढुङ्गाले त्यो मूर्तिलाई के गर्छ, हिर्काउँछ। अनि मूर्ति धुलो पिठो भएर कहाँ उड्छ उड्छ, संसारभरि छरिन्छ। तर त्यो ढुङ्गा बढ्दै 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 गएर के हुन्छ, पृथ्वीलाई ढाक्छ भन्छ। राजा खुसी भयो, यो त एकदमै राम्रो। अनि राजाले त्यो अर्थ बुझेपछि राजाले प्रभुलाई मान्नुपर्ने थियो कि थिएन? मानेन। उसलाई सिर्फ त्यो अर्थ के हो बुझ्न मात्रै चाहेको थिए, तर अर्थ मानेपछि परमेश्वरलाई मैले खोज्नुपर्छ भन्ने कुरो उसको मनमा आएन। यो दानियलको 2 लेखेको छ, मैले नपढेको मात्रै यसरी लेखेको छ। न त नबुकदनेसरले परमेश्वरलाई श्रद्धा गरे, भक्ति गरे, प्रशंसा गरे जानेर, न परमेश्वरको आराधना गरे, बरु उल्टो पछि गएर केही समय पछाडि उसमा घमण्ड जागेर यो सबै मैले मेरो हातले गरेको भन्ने कुरो उसकोमा घमण्ड आयो। तर कि बाबिलोनको राजालाई यो जुन मन्दिर देख्छौँ यहाँनिर, यो मन्दिर भत्काउने काम सुरुमा बनाएको जो मन्दिर थियो त्यो सोलोमन राजाले बनाएको मन्दिरलाई भत्काउने काम कसले गरेका थिए? बेबिलोनको राजा नबुकदनेसरले। अनि प्रभुले उसलाई अभिषेक गरेको थियो र भनेको थियो उसलाई मेरो दास, म तँलाई, तेरो छोरा, तेरो नाता नातिनी, नातिहरूलाई सबैलाई म यो राज्य तेरो हातमा दिन्छु। तर केही समयपछि तिनीहरूमा घमण्ड जाग्छ, त्यसलाई म तोडिदिन्छु पनि प्रभुले भन्नुभएको थियो। साँच्चीकै बेबिलोनको राज्य यो भयो। त्यसपछि तपाईँले त्यो चट्टानबाट ढुङ्गा काटेको भनेको मतलब यही राजाहरूको पाला भनेको जुन, अनि पछि एक्सप्लेन गरिन्छ, यो तपाईँले टुप्पो टुप्पोमा पाउनुहुन्छ। माथिको राजा भनेको सुनको राजा भनेको बेबिलोन हो। त्यसपछि चाँदी भनेको ऊ पछि अर्को राज्य जसले इजरायलमाथि के गर्यो, मतलब अधीन गर्यो। यो सबै राजाहरूले कसलाई अधीन गर्ने? इजरायल देशलाई। यो अरूको बाहिरको अमेरिका, जापान सापान, जर्मन छैन, सिर्फ इजरायल देश। किनकि प्रभुको फोकस के हो? इजरायल। हिजोदेखि तपाईँलाई मैले बताएँ, मान्छेलाई बनायो अदनको बगैँचामा, मान्छे पापमा गिर्यो त्यही अदनको बगैँचा एरियामा, अनि परमेश्वरले अब्राहमलाई लिएर आयो त्यही उयसमा, अनि मन्दिर बनाउनु लगायो त्यही ठाउँमा, यीशु मसीह ल्यायो त्यही ठाउँमा। फोकस कहाँ रहेछ त? इजरायलमै। अनि इजरायललाई कुन कुन राज्यले कब्जा गरे त भन्दा बेबिलोन पछाडि अर्को एउटा राजा आयो, मिदो फारसी। बेबिलोनको राजाले मन्दिर भत्काएकोमा मिदो फारसीमा एउटा राजा आएको थियो, कोरेस भन्ने राजा, अनि अर्को दारा राजा। यो दुईजना राजाले राज्य गरे। केही समय कोरेसले गरे, कोरेस मरेपछि फेरि कसले राज्य गरे? दाराले राज्य गरे। कोरेस राजाको समयमा जो मन्दिर भत्काएको थियो त्यो बनाउने हुकुम दियो उसले फेरि, लु बनाऊ यिनीहरूलाई भनेर। अब अन्य जातिले कसरी त त्यसको बारेमा पनि प्रभुले भविष्यवाणी गरेको थियो यशैया 44मा, यो कोरेस मेरो अभिषेक गरेको मान्छे हो, त्यसलाई म नाउँले म जान्दछु, भलै त्यसले मलाई आदर नगरोस् ऊ नगरोस्, तर पनि मैले त्यसलाई के गरेको छु, मैले त्यसलाई आशिष दिएको छु। अनि त्यो कोरेस राजाको समयमा इजरायली जातिहरू जो बन्धनमा परेर उनीहरू बेबिलोनमा लगेको हुन्छ, त्यसलाई फर्काएर लिएर आउँछ केही मानिसहरूलाई, यहुदाको घरानालाई फर्काएर ल्याउँछ 70 वर्ष पछाडि। र उनीहरूले मन्दिर बनाउनु खोज्छ। कोरेस राजाले बना भने त्यो बनाउनु खोज्यो। त्यति बेला उनीहरू त्यो देश छोड्दाखेरि अरू मान्छे आएर बसेको थियो क्या त्यहाँनिर, अनि उनीहरूले बनाउनु दिएन, विरोध गरे। जस्तो तपाईँले घर छोडेर गएपछि 70 वर्ष फर्किँदा त्यो घर पाउँछ तपाईँले? अरू मान्छे आएर बसिसकेको हुन्छ नि, अनि तपाईँलाई कति झगडा गर्नुपर्छ त्यो लिनको लागि, पर्छ पर्दैन? उनीहरूको पनि त्यस्तै भयो। त त्यसो हुँदाखेरि उनीहरूले के गर्यो भने मन्दिर बनाउन सकेन, उनीहरूले वेदी मात्रै बनाए। जब बलिदान चढाउँदै एउटा सानो वेदी भनेर सानो ढुङ्गाको वेदी बनाएर बलि चढाउँदै भए। अनि त्यो दोस्रो युद्धमा उसले जब जग बसाल्नु खोज्यो, विरोध आएपछि उनीहरूले बनाएन। 20-25 वर्षसम्म चुपचाप बसे। त्यो कोरेस राजा मरेपछि, मिदो फारसीको कोरेस राजा मरेपछि दारा राजा आयो। दारा राजाको छैटौँ वर्षमा फेरि उनीहरूलाई परमेश्वरले अगुवाई गरेर उनीहरूले मन्दिर बनाए। यो दुवै टाइममा मन्दिर बनाउँदाखेरि पहिलो सोलोमन राजाले बनाए, सेकेन्ड टाइममा मन्दिर भत्केर बनाउँदाखेरि सबै धन दौलत कसले दिएर पठाएको थियो? कोरेस राजाले, अन्य जातिहरूले। त्यसपछि फेरि बनाउनु दिएन, अरूले विरोध गरे। अनि दारा राजाको टाइममा फेरि दारा राजाले सबै धन सम्पत्ति बटुलेर फेरि के बनाउनु लगाए? मन्दिर बनाउनु लगाए। अनि यदि कुनै अन्य जातिले यदि यिनीहरूलाई मन्दिर बनाउन सघाउँदैन, यिनीहरूलाई धन दौलतले सहायता गर्दैन भने घरको त्यो धुरी नै म उखालिदिन्छु। अब धुरी धरेपछि त लड्छ नि त मान्छे, घर होइन, धुरी नै म निकालेर फालिदिन्छु भन्ने हुकुम पनि गरे। र दारा राजाको छैटौँ वर्षमा दोस्रो मन्दिर बनियो त्यो राजाले। भनेपछि फोकस कहाँ रहेछ त? इजरायल देशमा, ठिक। अनि मैले यो भाइहरूलाई प्रश्न गरेको थिएँ, हेर भाइ हो, बाहिरको मान्छेले त्यसपछि हामीले त्यति बेला जुन दानियलले जो देख्यो सपना, दानियलले त्यो पछि नबुकदनेसरले देखेपछि दानियलले अर्को एउटा सपना देख्यो। दानियलको किताब 7मा उसले चाहिँ के देख्यो भने बिस्तारा ओछ्यानमा बसिरहेको थियो, उसले एउटा समुद्रबाट एउटा जानवर निक्लेको देख्यो। त्यो जानवर हेर्दाखेरि सिंह जस्तै थियो, त्यसको 3टा पखेटा थियो। त्यसपछि फेरि उसले अर्को दोस्रो जानवर देख्यो, भालु जस्तो थियो, उसले भालु जस्तो, अनि मुखमा पनि करङै करङ भएको, मुखमा करङ चेपेको। अनि तेस्रो उसले के देख्यो? एउटा चितुवा देख्यो। अनि चौथोमा आएर उसले डरलाग्दो एउटा जानवर देख्यो, जो जानवरको टाउको माथि 10वटा सिङ थियो। त्यो 10वटा सिङबाट एउटा सानो सिङ निस्किन्छ, जो सिङको चाहिँ एउटा घमण्ड गर्ने मुख र हेर्ने आँखा, घमण्डको आँखा उसलाई दिएको थियो। अनि उसले हेर्दा हेर्दै त्यो सानो सिङ, 10वटा बिचबाट निक्लेको सानो सिङले त्यो 10वटामा 3जना राजालाई के गर्दै? पदच्युत गर्दै। अनि त्यसले यस्तो किसिमको घमण्ड आयो, त्यसले सक्दाखेरि यो ऋतुहरू, वर्षहरू या क्यालेन्डरमा हुन्छ नि, क्यालेन्डरले के बताउँछ हामीलाई? ऋतु वर्ष बताउँदैन, महिना दिन, त्यो पनि उनले बदलिने के गरे? उसले चेष्टा गरे, उसले बदलाए। यो किसिमको उसले दानियलले देखे। पछि बुझ्दै जाँदा के रहेछ, त्यो सिंह भनेको चाहिँ को रहेछ? बेबिलोनको राजा, जसले इजरायल जातिमाथि कब्जा गरे। त्यसपछि अर्को राज्य जुन भालु देख्यो त्यो चाहिँ को रहेछ? मिदो फारसी। त्यसपछि अर्को देख्यो को? युनानी साम्राज्य, जो रोम के अरे अलेक्जेन्डर आयो। साँच्चीकै ती राज्यहरूले राज्य गरे। त्यसपछि अर्को कुन आयो इजरायललाई कब्जा गर्ने? रोमी राज्य। अनि रोमी राज्यले इजरायललाई कब्जा गर्यो। त्यति बेलासम्म गर्यो, यीशु मसीह आउँदा पनि त्यही रोमी राज्य थियो। त्यही रोमी राज्यले परमेश्वरको दयाले त्यो दारा राजाले बनाएको मन्दिर सानो थियो, सोलोमनको राजाको भन्दा के थियो? दोस्रो मन्दिर सानो थियो। तर हिरोद राजाले त्यो मन्दिरको अझै ठुलो बनाइदियो, एकदमै राम्रो। त्यही कारण यीशु र चेलाहरू मन्दिरमा घुम्दै जाँदाखेरि चेलाले भन्नुभयो, हेर्नुहोस् त प्रभु कत्रो राम्रो मन्दिर। अनि यीशुले भन्नुभयो, तिमीले जुन यो मन्दिर देख्दैछौ त्यो मन्दिर सब भत्किन्छ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहँदैन, सब नाश भएर जान्छ। हो र प्रभु, कहिले हुन्छ भन्दाखेरि अनि तपाईँ कहिले आउनुहुन्छ अनि जगतको अन्त कहिले छ भनेर तिनवटा प्रश्न मत्तीको 24 सोध्छ। साँच्चीकै के भयो भने त्यो हिरोद राजाले बनाएको मन्दिर प्रिन्स टाइटस भन्ने एकजना रोमन राजा थिए, राजाको राजकुमार, भेस्पेसियनको छोरा। त्यसले आएर के गर्छ, झगडा पर्छ इजरायलीसँग, यहुदीहरूसँग। रोमी राजाको अन्टिनमा बस्न नचाहने, उनीहरू रिभोल्ट गर्ने, उनीहरू विरोध गर्ने, विद्रोह गर्ने। अनि उसको पाला त्यो मन्दिर के गरिदिन्छ? जलाइदिन्छ। मन्दिर जलाएर त्यो सुनहरू चाँदीहरू त्यो सबै गलेर ढुङ्गा ढुङ्गामा यस्तो चेप चेपमा पस्छ नि। अनि त्यो सुन निकाल्नको लागि मान्छेले ढुङ्गा ढुङ्गा पल्टाउन थाले, ढुङ्गा इँटा के के हुन्छ त्यो सबै पल्टाएर त्यहाँबाट के निकाले? सुन निकाले। साँच्चीकै मन्दिर तहस नहस भए। आजसम्म त्यो मन्दिर छैन। यीशु मसीह बौरी उठेर गएको लगभग 39 वर्ष पछाडि 70 एडीमा, 70 इस्वी सम्बतमा त्यो मन्दिर के भयो? भत्क्यो, सिद्धियो। त्यसपछि रोमी साम्राज्य पनि केही समयपछि के भयो? हरायो। भनेपछि टाउको को रहेछ? नबुकदनेजर सिंह। अर्को देखेको उसले चाँदी, यहाँ तपाईँ देखेको भालु को रहेछ? मिदो फारसी। त्यसपछि उसले देख्यो एउटा कम्बरमादेखि मुनिसम्म के हो? काँसा। काँसा चाहिँ को रहेछ? युनानी साम्राज्य, अलेक्जेन्डर, जसले पनि राज्य गर्यो। त्यसपछि खुट्टा तल जो देख्यो उसले त्यो फलाम थियो, त्यो चाहिँ को रहेछ? रोमी साम्राज्य। अनि मन्दिर भत्कायो, मन्दिर भत्क्यो, उनले देखेको होइन। त्यसपछि त्यो रोमी साम्राज्य हरायो। आज रोमी साम्राज्य छ कहीँ? यो रोमी साम्राज्य यहाँ छ। हेर्दा पनि कस्तो छ? खुट्टा जस्तो छैन बुट जुत्ता, हाँ बुट जस्तो छ हो। यो यहाँनिर इटलीमा यो देशभित्र अर्को एउटा देश छ जसलाई हामी भेटिकन सिटी भन्छौँ। त्यो सहरभित्र पनि अर्को सहर छ, त्यहाँबाट उसले रोमन क्याथोलिकले राज्य गर्छ। मैले तपाईँलाई हिजो बताएँ, मन्दिर भत्काइसकेपछि इजरायलीहरू तहस नहस भएर निकालिदिइसकेपछि सुसमाचार कसकोमा आयो? हामी अन्य जातिकोमा आयो। शैतानले कसलाई पेलेको? हामीले यो राजाहरू जो देख्यौँ, यो राजाहरूलाई सबैले कसले चलाएको? शैतानले चलाएको। मतलब प्रभुले अभिषेक गरेको, तर यिनीहरू सबै शैतानका केहरू हुन्? यिनीहरू जनहरू हुन्। यिनीहरूले चलाएर हाम्रो इजरायल जातिलाई तहस नहस गरे। त्यसपछि रोमी आयो, रोमीले तहस नहस गरेपछि इजरायल जातिहरू यो देशबाट यिनीहरू के भए? आउट, देशबाट सबै बाहिर। 132 इस्वी सम्बतमा जमिन खनेर यो यरूशलेम जो छ, यो यरूशलेममा हलो जोतेर चिल्लो बनाइदिएर उनीहरूलाई देशबाट बाहिर निकाले। यदि कोही यरूशलेम आयो भने यो के अरे रुखमा टाँगेर मारिनेछ, कुकुर सरह मारिनेछ भनेर एउटा ठुलो प्लेकार्ड राखिदिएर उनीहरूलाई धपाए। इजरायली जातिहरू संसारको हरेक कुनामा छरिए, चारैतिर छरिए। यिनीहरू पश्चिमतिर लागे। त्यही कारण त यतातिर बढी यहुदीहरू छ त, यतातिर पनि छ कम्ती, इन्डियातिर पनि छ कम्ती, तर बेसी कतातिर गए? पश्चिमतिर गए। पश्चिमतिर यहुदीहरू सबै गए। अनि हुँदा हुँदा अन्य जातिका सुसमाचार आयो।
अब रोमी साम्राज्य सिधो होइन, आत्मिक अब रोमी साम्राज्य फेरि जाग्यो। त्यही कारण बाइबलले भन्छ जो हिजो थियो आज छैन, भोलि फेरि के गर्नेछ? आउनेवाला छ। त भनेपछि त्यो फेरि त्यो बेबिलोनको राज्य अन्त भएको छैन। बेबिलोनको राज्य फेरि आत्मिक रीतिमा आज मण्डलीको बिचमा ख्रिस्ट विरोधी भएर ट्रिनिटी भएर निक्लिएर आयो। रोमन क्याथोलिकले जुन शिक्षा लिएर आयो, अहिले जुन शिक्षा छ हामी त्रिएकको शिक्षा भन्छौँ, त्यो कसको शिक्षा हो? त्यो शैतानको शिक्षा हो। 325 एडीमा यीशु मसीह बितेर गएपछि केही वर्ष पछाडि, लगभग 300 वर्ष पछाडि त्यहाँनिर मान्छेले के मान्न थाले? मत्तीको किताब मान्ने कि प्रेरितको किताब मान्ने? प्रेरितमा भनेको छ यीशु मसीहको नाउँको बप्तिस्मा, मत्तीको किताबमा लेखेको छ पिता पुत्र पवित्र आत्माको नाउँमा। अनि उनीहरू जम्मैजनाले परमेश्वर एउटै हो, तर परमेश्वर तीन भागमा, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर र पिता परमेश्वर भएर संसारमा काम गर्नुभयो भनेर उनीहरूले एउटा नयाँ विचार लिएर आए। त्यो 325 इस्वी सम्बतमा यहाँनिर हिजो तपाईँलाई बताएँ, यो नाइसिया भन्ने ठाउँमा यो सबैजना यो एरियाको जम्मै 400 जना, लगभग 400 450 अगुवाहरू बिसपहरू भेला भएर निर्णय गर्यो, अब के मान्नुपर्छ हामीले? त्रिएकको शिक्षा। त्यसपछि त्रिएकको शिक्षा सुरु भयो, यीशु मसीहको नामको ब्याप्टिजम हरायो। तर बाइबलमा पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेको छ, गरेको काहीँ पनि छैन। मैले तपाईँलाई केही कुरो गएर लिएर आउनुहोस् भने चाहिँ नल्याएसम्म त्योले भनेको केही कुरा पुरा भयो? ल्याउनु पऱ्यो नि। त्यो चाहिँ देऊ भनेपछि के गर्नु पर्यो? दिएको। तर प्रेरितको किताबमा चेलाहरू जसले यीशु मसीहसँग भेटेको थिए, सङ्गति गरेको थिए, प्रेरित 2:38 के को नाउँमा? यीशु मसीहको नाउँमा। प्रेरित 8मा फिलिपले के को नाउँमा दिए? यीशु मसीहको नाउँमा, खजान्चीलाई पनि। अनि त्यसपछि प्रेरित 10मा अन्य जाति कर्नेलियस घरमा के को नाउँमा दिए? यीशु मसीहको नाउँमा। प्रेरित 19मा एपोलोसको चेलालाई फेरि ब्याप्टिजम दिए पलले, के को नाउँमा? यीशुको नाउँमा। हामीले जो ब्याप्टिजम दिन्छौँ त्यो बाइबलमा छ, तर आज ट्रिनिटीले जो ब्याप्टिजम दिन्छ त्यो बाइबलमा छैन। त्यो उनीहरूको मनगन्त हो। जुन मत्तीले त्यो लेख्यो, मत्तीको किताब त यीशु मसीह बढेर उठेर गएपछि 30-35 वर्षपछि बल्ल बाइबल आयो। तर 30-35 वर्षसम्म त मत्ती पनि त थियो नि त त्यहाँनिर ब्याप्टिजम दिँदा, होइन? के को नाउँमा दियो त उसले? हो, तर उनीहरूले बुझेन आज संसारको मान्छेले। त्यही कारण हामी भाग्यमानी छौँ, हामीले यो कुरो बुझ्ने मौका पायौँ। तपाईँहरू कतिजना त ट्रिनिटी पहिला त्रिएकमा थियो होला, अहिले आएको होला। म त डाइरेक्ट यही नाममा आएँ, यीशुकै नाउँमा। त्यही कारण मेरो लागि कुनै गडबडी नै छैन। मैले जो बुझेँ मैले सही बुझेँ। त्यही कारण मैले यो भाइहरूलाई सोधेको थिएँ, अब बिचमा कहीँ पनि केही लेखेको छैन त्यसको बारेमा, रोमन क्याथोलिकको बारेमा। मतलब या त्यो दानियलले देखेको जानवर या नबुकदनेसरले देखेको सपनाको बारेमा केही लेखेको छैन। हठात प्रकाश किताब 13मा त्यहाँनिर लेखिएको छ, एउटा जानवर निक्लेर आयो जमिनबाट, के अरे पृथ्वीबाट अनि समुद्रबाट निस्केर आउँदा त्यसको टाउको मुख के जस्तो थियो? सिंहको जस्तो थियो। अनि जिउ चाहिँ चितुवाको जस्तो थियो, खुट्टा चाहिँ के जस्तो थियो? भालु जस्तो थियो। तर यिनीहरूले तिमीहरूले राम्रोसित सुन्यो भने यो तिनवटाको बारेमा मात्रै वर्णन गरेको छ। किनभने मत्तीको 13मा दानियलले दिएको 7को हिंस्रक पशु जो थियो नि, जो टाउको माथि 10वटा सिङ थियो, त्यो सानो सिङ भन्ने छ नि, त्यो भनेको छैन उनीहरूले। उनीहरूले यो भन्छ, यो तिनवटा मिलेर चाहिँ संसारमा वान वर्ल्ड अर्डर, एउटै राज्य आउनेछ जसले संसार पुरै के गर्छ? राज्य गर्छ। उनीहरूलाई थाहा छैन यो ख्रिस्ट विरोधी हो। त्यही कारण तपाईँले भन्नुको मैले बताउन चाहेको, यो उनीहरूले के भनेछ, इङ्ल्यान्ड छ सिंह जस्तो, पखेटा भनेको अमेरिका हो, अनि हाम्रो के अरे भालु भनेको हाम्रो रसिया हो, अनि चितुवा भनेको हाम्रो जर्मन हो। यो राज्यले संसारलाई के गर्छ? राज्य। गलत, त्यो होइन। त्यही बेबिलोनको राजाको स्पिरिट पछाडि लुकेको आत्मा जो थियो, आखिर दिनमा त्यही ख्रिस्ट विरोधी फेरि संसारमा यीशु मसीहसँग लड्नु के गर्छ? आउँछ। किन हामीले सुनेका छौँ ती राजाहरूको राज्यकालमा एउटा ढुङ्गा आयो, कहाँबाट काटिएर? चट्टानबाट। चट्टानले कसलाई सम्बोधन गर्छ? परमेश्वरलाई। अनि त्योबाट निक्लेको ढुङ्गा को हो? यीशु मसीहले जिउँदो ढुङ्गा। त्यसले आएर राज्यलाई के गर्यो? टुक्रा टुक्रा गरिदियो। भनेपछि यीशु मसीह अब आएर त्यो राज्यलाई के गर्छ? टुक्रा टुक्रा गर्छ। त्यही कारण हामीले देख्छौँ त्यो गलत हो, त्यो वान वर्ल्ड अर्डर होइन। त्यो तिनवटा कम्बाइन, बेबिलोनले जो देखियो दानियलले सिंह जस्तो, भालु जस्तो, चितुवा जस्तो हिंस्रक पशु, अनि त्यो जम्मै जोडेर के भयो?
एक भएको उसले देख्यो भिन्दै भिन्दै, तर प्रकाशक किताब 13 आउँदा यो जम्मै के भयो? जोडिएको देख्छौँ। हामीले बुझ्यौँ जतिसुकै भविष्यवाणी होस् जेसुकै होस् सबै केलाई केन्द्रित गरेको छ? इजरायल देशलाई। यो तिनवटा कम्बाइन। अब यो ब्याबिलोन टाउके भयो, बिचको मिदो फारसी भयो, तल्लो बिचको को भयो? युनानी भयो, तल्लो के भयो? रोमी। तर जम्मैलाई भन्दाखेरि के भन्छ? ब्याबिलोन। जस्तो आज मेरो टाउको छ, छाती छ, कम्मर छ अनि खुट्टा छ, हो। यदि मैले टाउको फुत्त हटाइदिएँ भने यो कसको छाती भन्छ? टाउको छुट्याइदिए चिन्छ मलाई? चिन्दैन। कम्मर चिन्छ, खुट्टा चिन्छ, तर टाउको टक्क जोडिने बित्तिकै कसको छाती भन्छ? प्रदीप गुरुङको भन्छ भन्दैन? त भन्छ केले चिन्ने त त्यो मूर्ति? टाउकोले। को रहेछ टाउको? ब्याबिलोन। त्यही कारणले त्यो ब्याबिलोन साम्राज्य एक भएर अब दुष्ट आत्मा यीशु मसीहको विरुद्धमा लड्नु आउँछ। त्यही कारणले फोकस जम्मै केमा छ? भविष्यवाणी इजरायल देशमै छ। बुझ्यो तिमीहरूले? म त्यही बताउन चाहेको, त्यो वान वर्ल्ड अर्डर होइन। त्यही कारण लेखेको छ प्रकाश किताब 17:8 ब्याबिलोन वेश्याहरूको आमा जो पानीमाथि त्यो जानवरमाथि बसेको छ त्यसको पतन भयो भनेर भन्छ भन्दैन? हो। किन पतन भयो? ब्याबिलोन किन त्यति बेला देखा पर्यो त? किन सुसमाचार आज हामीमा जो छ आत्मिक रीतिमा त्यो ब्याबिलोनले काम गरिरहेको छ। हामी जब उठाएर लैजान्छौँ शारीरिक रूपमा त्यो फेरि इजरायल जातिमा सुसमाचार आउँछ। शैतान पनि कसरी आउँछ फेरि? अब शारीरिक रूपमा फेरि देखा पर्छ, फेरि इजरायललाई विरोध गर्छ। त्यही कारण त हामी उठेर गएपछि कति वर्ष बाँकी रहन्छ संसारमा? 7 वर्ष। त्यो 7 वर्षमा दुईटा सुसमाचार प्रचार गर्नु आउँछ। कुन देशमा?
इजरायल।
यो इजरायलमा। मोसा र एलियाको आत्मा लिएर आउँछ। त्यति बेला यो दुईजनालाई त्यो ख्रिस्ट विरोधीले के गर्छ? त्यो रोमन क्याथोलिकको मान्छेले मारिदिन्छ। त्यसपछि त्यसले दबाउनु सम्झ होल पुरा संसारलाई कसले राज्य गर्छ? ख्रिस्ट विरोधीले। ख्रिस्ट विरोधी कहाँबाट आउँछ? हामी धार्मिक क्रिस्चियन रोमन क्याथोलिकबाट। पहिला यीशु मसीहलाई धोका दिए कसले? कसले बेचे? आफ्नै चेलाले। अनि आज यीशु मसीहको विरोधमा लड्नु आउँछ को? त्यही ख्रिस्ट विरोधी। परमेश्वरले बनाएको स्वर्गदूतहरूमध्येमा लुसिफर परमेश्वरले बनाएको स्वर्गदूत हो नि, तर उही परमेश्वरको विरुद्धमा गयो नि। हो, बनाएकैले परमेश्वरलाई के गर्ने हो? विरोध गर्ने हो। अब मेरो भनाइ बुझ्नुभयो? त्यही कारणले यति कुरा याद गर्नुहोस्, आज जुन पनि लडाइँहरू लडिरहेको छन्, भइरहेको छन्, यो सबै समग्रको एउटा फोकस केमा हो? इजरायलमा हो। र मैले चाहिँ तपाईँलाई यो जोड लगाएको कारण चाहिँ, अहिले जोड लगाएको कारण इजरायल बन्नुभन्दा पहिले, इजरायलभन्दा पनि परमेश्वर यो जाति, यो पुरा इजरायल देशभन्दा पनि प्रभुको मुख्य यो छ मेन, यो यरूशलेम, जहाँनिर परमेश्वरको के थियो? मन्दिर थियो। अब अहिले मन्दिर पनि छैन, यरूशलेम पनि उसको हातमा छैन। तर परमेश्वरले भविष्यवाणीमा बोलिसक्नु भएको छ र त्यो इजरायल जातिले पाउनेवाला छ। र यो जम्मै लडाइँको फोकस के हो? इजरायलै हो। त्यही कारण आज यतिजना एक वर्षभित्रमा 50,000 मान्छे कहिले पनि मारेको थिएन। मार्नको लागि 10 वर्ष लाग्छ। सबैभन्दा लामो लडाइँ इरान र इराकको वर्षौँ वर्षौँ दसौँ वर्ष लाग्यो, अहिलेसम्म लडिरहन्छ। त्यहाँ यति मान्छे मरेको थिएन। सिरियामा त्यत्रो लडाइँ भयो, यत्रो मान्छे मरेको थिएन। तपाईँले रुस र युक्रेनको कहानी सुन्नुभएको होला, लडाइँ भइरहेको छैन। यो रुस, यो माथिको रुस, यो रुसले यो एरियामा, उसको एरियामा यहाँनिर यो टुक्रा भएको छ, या युक्रेन भन्ने छ, यो युक्रेन एरियामा लडाइँ गरेको 2 वर्ष लगभग, फेब्रुअरीमा सुरु भएको 2 वर्ष 7-8 महिना भइसक्यो, यत्रो मान्छे मरेको छैन। तर इजरायलमा अहिले भएको झगडा भयो नि, यो एक वर्षभित्रमा 50,000 मान्छे मऱ्यो। अझै कति मर्दैछ बाँकी नै छैन, मतलब उयो नै छैन, हिसाबै छैन, कति घाइते भयो भयो। त्यो जम्मैको मेन फोकस के हो त? इजरायल या यरूशलेम। मैले तपाईँलाई बताएँ, किनकि मान्छे पापमा गिर्यो कुन ठाउँमा? ए अदनको बगैँचामा। मलाई जहाँसम्म लाग्छ अदनको बगैँचामा पनि जहाँनिर उसले पाप गर्यो पक्का पनि यो एरिया यही हुनुपर्छ। अदन त यो ठुलो एरिया भयो, यो ठुलो एरिया, यो चारवटा नदीहरू पुगेको, युफ्रेटिस, टाइगरिस, फिसोन, गिहोन, यो चाहिँ यो एरियामा बगेको। तर यो चाहिँ मेन फोकस चाहिँ यही हो। यही एरियामा के गरेको हुनुपर्छ? आदमले पाप गरेको हुनुपर्छ। जस्तो नेपाल त ठुलो छ नि, कुनै मान्छेले व्यभिचार गरेर कहाँनिर? काठमाडौँको होटेलमा भनेपछि त कहाँ काठमाडौँ फोकस भयो नि। त्यस्तै आदमले पाप गरेको पनि त्यही एरिया हुनुपर्छ जहाँनिर यीशु मसीह आउनुभयो, जहाँनिर परमेश्वरले आफ्नो वासस्थान पनि बनाउनु भयो। हेलो, बुझ्नुभयो? त्यही कारण मैले तपाईँलाई यो सुनाउँदैछु, इजरायलको या यरूशलेमको पुनर्स्थापनको बारेमा, रेस्टोरेसन अफ जेरुसलेम। यरूशलेम चाहिँ मुख्य विषय हो, तर यरूशलेम बन्नुको अगाडि, मन्दिर बन्नुको अगाडि यरूशलेम पाउनुपर्छ, यरूशलेम बन्नुको अगाडि सहर पाउनुपर्छ। आजसम्म यिनीहरूले यो सहर भन्ने कुरो यिनीहरूले पाएको थिएन। यो जुन सहर छ यो इजरायल भन्ने देशै थिएन। 15 तारिक मे 1948 सालमा यिनीहरूले के पाए? यिनीहरूले यो देश पाए, यो इजरायल भन्ने देश। 15 तारिक मे कतिमा? 1948मा। अनि अर्को चाहिँ यो पाए तापनि यता हेर्नुहोस्, यो एरिया, यो एरिया अनि यो एरिया, यो चाहिँ पाएको थिएन। यो बाँकी अरू पायो, यो यसो यसो पायो, यो सबै पायो, तर यो चाहिँ पाएको थिएन। गाजा, यो यरूशलेम, जुडिया एरिया, समरिया एरिया अनि के एरिया? माथिको गोलन हाइट, यो एरिया चाहिँ पाएको थिएन। 5 तारिक जुनदेखि लिएर 10 तारिक जुन, 5, 6, 7, 8, 9, 10 कति भयो? 6 दिनको लडाइँ 1967 सालमा। अनि 19 वर्ष पछाडि, पहिला 19 वर्ष अगाडि यो देश पायो, 19 वर्ष पछाडि यिनीहरूले यो जग्गा कब्जा गरे। यो कब्जा 1967 भने चाहिँ आज कति वर्ष भयो? 57 वर्ष भयो। 57 वर्ष भयो। यहाँनिर अझै पनि यिनीहरूले, आज पनि यिनीहरूले यहाँनिर यो जुडिया, यो यरूशलेम अझै पनि यिनीहरूले राज्य बनाउन सकेको छैन। आज पनि उनीहरूले आफ्नो राजधानी बनाउन सकेको छैन। आज पनि त्यहाँ मन्दिर बनाउन सकेको छैन। तर यो चाहिँ अब अहिलेको समय चाहिँ आखिरी समय हो। अब चाहिँ मन्दिर के हुन्छ? बन्छ। जब मन्दिरको स्थापना हुन्छ, अहिले को हो मन्दिर? कहाँ छ मन्दिर अहिले? अहिले हामी को हौ? मन्दिर हो। दुईटा मन्दिर त हुँदैन। एउटा मन्दिर उठ्नुपर्छ अनि अर्को मन्दिर आउनुपर्छ। एउटा मन्दिर भत्क्यो अनि बल्ल अन्य जातिमा प्रभुको सुसमाचार आयो नि, हामी मन्दिर बन्यो। म्हणजे हामी उठाइलगेपछि अनि बल्ल यो मन्दिर बन्छ। मन्दिर बन्छ हामी गइसकेपछि अनि संसारमा के बन्छ? मन्दिर बन्छ। तर हामी मन्दिर बन्नुको अगाडि, यो मन्दिर चाहिँ उठाइ लैजानुको अगाडि यो मन्दिर चाहिँ यहाँनिर बन्नै पर्छ। मन्दिर बन्नको लागि देश पाउनु पर्थ्यो, देश पायो। यरूशलेम पाउनुपर्छ, अहिलेसम्म राम्रो पाएको छैन, अकुपाई मात्रै गरेको छ, आफ्नो धनी पूर्जा चाहिँ आएको छैन। उही तपाईँहरू भन्छ नि त्यो हाम्रो पोखरातिर या काठमाडौँतिर सुकुम्बासी टोल भन्छ नि, जग्गा चाहिँ अकुपाई गरेर घर बनाएको छ, तर के चाहिँ छैन? धनी पूजा छैन नि। हो त्यस्तै यिनीहरूको धनी पूजा चाहिँ छैन, जग्गा चाहिँ हो, उनीहरू बसिरहेछ, बुझ्नु भएन? अनि त्यो बनाएपछि अब त्यो सुकुम्बासी बसेपछि धनी पूजा नभएपछि बिल्डिङ बनाउन मिल्छ? मिल्दैन नि। हो त्यस्तै उनीहरूले राजधानी बनाउन चाहिँ सकेको छैन। यो तपाईँलाई आज मैले बताएँ मुख्य विषय है। अब यिनीहरूको पनि सायद मैले अर्थ खोलिदिएँ होइन, यिनीहरूलाई मैले बताइदिएँ, यिनीहरूले मलाई उत्तर पनि दिएन, एक दुईवटाले के के दिनुभएको थियो। तर अब बुझ्यो भने फोकस केमा रहेछ? इजरायलमा वान वर्ल्ड अर्डर होइन रहेछ। त्यही कारण उनीहरूले त्यो 7वटा टाउको देख्छ, 10वटा सिङ छ, त्यसको उनीहरूले अर्थ खोल्नै सकेन। तर त्यो 7वटा टाउको के हो त? राजाहरू हो नि, महाराजाहरू, एम्पररहरू। अनि त्यसभित्रबाट अब मसिना आएको राज्यहरू जो यहाँनिर बस्छ, पछि गएर रोमन क्याथोलिक यो एरियामा आएर रोमन क्याथोलिक बन्यो। अनि यो रोमन क्याथोलिक यो फ्रान्स, जर्मन, अस्ट्रेलिया माथि माथि छ कि यतातिर पोर्चुगल, स्पेन भन्नेहरू छ। यो जम्मै एरियाहरू, स्विडेन, यो स्विजरल्यान्ड भन्नेहरू, यो जम्मै एरिया यसको कब्जामा थिए। 10वटा सिंह भनेको 10वटा राज्यहरू त्यहाँनिर थिए, जो रोमन क्याथोलिक, कट्टर रोमन क्याथोलिक उनीहरू यो राज्यहरू थिए त्यहाँनिर। त्यहाँबाट आएको भनेको त रोमन क्याथोलिक फेरि संसारमा देखा पर्छ। आज रोमन क्याथोलिकलाई मान्छेले विरोध गर्छ, रोमन क्याथोलिक झुटो शिक्षा हो, मूर्ति पूजा गर्छ भन्छ, तर रोमन क्याथोलिकले ल्याएको त्रिएकको शिक्षा चाहिँ उनीहरूले मानिरहेको छ। फेरि त्यो रोमन क्याथोलिकले घुसाएको त्यो रोमन क्याथोलिक चर्च त्रिएकको शिक्षा त्यो चाहिँ उनीहरूले मानिरहेको छ। भनेपछि उनीहरू कहाँ रहेछ त? उनीहरूले त्यसैलाई पछ्याइरहेको छ। होइन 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 तपाईँलाई म मन पर्दैन भन्दै भन्दै तर उसैको घरको खाना खाइरहेको छ, उसैको दाना पानी खाइरहेको छ भने के भन्ने? त्यस्तै भइरहेछ। त्यही कारण हामी भाग्यमानी छौँ, हामी त्यहाँबाट हामी के छौँ? हामी बाहिर छौँ। ल, र हिजो मैले तपाईँलाई बताएँ यहाँसम्म उत्पत्तिको किताबमा कहाँबाट गिर्यो, कसरी गिर्यो, अनि परमेश्वरले ल्याउने बेलामा बाढ ल्याएर पछि तिनवटा नुहको छोराहरू थिए, श्याम, ह्याम र याफेत, ऊ को थिए। अनि जब नुहलाई नाङ्गो भयो, उसले मेरो कान्छो छोराले बनाएको भने चाल पायो, अनि कान्छो छोरालाई गाली गर्यो। गाली गर्दाखेरि या सराप्दाखेरि उसलाई होइन, उसको पनि कान्छो छोरा कनानलाई के गरे? सरापे। अनि कनानको छोरा पनि को थियो अर्को? अमोरी भन्नेहरू थिए। अनि आज तपाईँलाई म व्यवस्थाको किताबदेखि म पढ्छु, व्यवस्था 16 सुन्नुहोस्। व्यवस्थाको किताब 16 हामी जब आउँछौँ, अब हामी इजरायलभित्र पसौँ है। अब मान्छे पापमा गिर्यो, सबै कुरो भइसकेपछि चाहिँ यिनीहरू मिश्र देशबाट अब निक्लेर आयो।
निस्केर आइसकेपछि बाटोमा 40 वर्षको यात्रामा प्रभुले उनीहरूलाई डोराउँदै लिएर आयो। त्यति बेलासम्म उनीहरूको 40 वर्षको यात्रामा मरुभूमिमा थियो। उनीहरू यर्दन पारी गएर आफ्नो देश पाएको थिएन, जो अब्राहमलाई प्रतिज्ञा गरेको थियो। वदीको नदीदेखि लिएर माथि कहाँसम्म, युफ्रेटिस नदीसम्म 7वटा जातिहरू, हिब्बी, पेरिजी, यमुनीसी भन्ने जातिहरू कनानीहरूको त्यो राज्य म तिमीहरूलाई दिन्छु भनेर प्रतिज्ञा गरेको थियो। अनि तिनीहरूलाई डोराउँदै डोराउँदै बाटोमा लिएर आएको थियो। बाटोमा लिएर आउँदाखेरि प्रभुले कतिवटा उनीहरूलाई नियम कानुन विधि विधानहरू व्यवस्थाहरू दिए। अनि त्यही बिचमा उनीहरूलाई प्रभुले यो भन्नुभयो 16मा, सुन्नुहोस् यहाँ 16को 1देखि पढ्दा भयो।
अबीब महिनाको सम्झना राखेर परमप्रभु आफ्नो परमेश्वरको निस्तार चाड मान्नु, किनभने अबीब महिनामै उहाँले तिमीहरूलाई राति मिश्रबाट निकाली ल्याउनुभयो।
अबिब भनेको महिनाको पहिलो महिनालाई अबिब पनि भन्छ, यहुदीहरूको अबिब महिना, त्यसलाई निशान पनि, जस्तो हाम्रो वैशाख भन्छ, अङ्ग्रेजीमा जनवरी भन्छ, उनीहरूको पहिलो महिनालाई के भन्छ? अबिब या निशान पनि भन्छ अर्को जग्गामा है। र उहाँले भन्नुभयो निकालेर ल्याएपछि अबिब महिनामा राति, त्यो राति उनीहरूले के गर, राति निकालेर ल्याए। अनि दुईमा भन्छ, जुन ठाउँ परमप्रभुले आफ्नो नाउँको निम्ति वासस्थान बनाउन छान्नुहुन्छ त्यही नै परमप्रभु आफ्ना परमेश्वरको निम्ति भेडा बाख्रा र गाई बस्तुबाट निस्तार चाडको बलि चढाउनु। कहाँनिर चढाउनु? निस्तार भनेको छुटकाराको चाड। यहुदी जातिहरूलाई मिश्रबाट निकालेर ल्याउने चाडलाई के चाड भन्छ? निस्तार भनेको छुटकारा, अङ्ग्रेजीमा पास ओभर भन्छ। सम्झिनुहोस्, यो मिश्र देश, अनि परमेश्वरको क्रोध आउँदाखेरि यसलाई नाङ्गेर गयो। कसको घर नाङ्गेर गयो? जसको घरमा खुनको छाप लागेको थियो त्यो घरलाई छोडेर के गरेर जानुभयो? नाङ्गेर जानुभयो। निस्तार भनेको के रहेछ? नाङ्गेर जानु, त्यसलाई छोडिदिनु, छुटकारा दिनु। त्यो चाड चाहिँ उनीहरूले मनाउनु पर्दो रहेछ। कहिले? वर्षको पहिलो महिनामा, अबिब भन्ने महिनामा। त्यति बेला उनीहरूले के चढाउनु पर्दो रहेछ? यो मुख्य एउटा नम्बर याद गर्नु दुईमा, जुन ठाउँ परमप्रभुले आफ्नो नाउँको निम्ति वासस्थान बनाउन चाहनुहुन्छ। परमेश्वरले एउटा ठाउँ बनाउन चाहन्छ जहाँ चाहिँ परमेश्वरले आफ्नो के बनाउँदो रहेछ? वासस्थान। आज परमेश्वरको वासस्थान कहाँ छ? हजुर, हाम्रो बिचमा छ। आज कहाँ रहेछ हाम्रो वासस्थान परमेश्वरको? हामी परमेश्वरको मन्दिर हो, हाम्रो वासस्थान रहेछ। यो आखिर दिनमा सबै घटना घटिसकेपछि म एउटा पढिदिन्छु। प्रकाशको किताब 21 आउनुहोस्। यो सबै जातिहरूलाई नष्ट गर्छ, त्यसपछि संसारमा क्रोध आउँछ, खतम हुन्छ, त्यसपछि सेतो सिंहासनको राज्य हुन्छ, मरेकाहरू सबैको न्याय हुन्छ। त्यो सबै सकिसकेपछि मृत्यु भन्ने कुरोलाई परमेश्वरले फालिदिनुहुन्छ। दोस्रो मृत्युमा फालिदिएपछि फेरि मान्छेमा कहिले पनि के हुँदैन? मर्दैन। सबै मान्छे दुःख कष्ट रुवाबासी सब कुरो के भएर जान्छ? के भएर जान्छ? हराएर जान्छ। अब मान्छे कहिले पनि के हुँदैन? मर्दैन। त्यो अवस्था जब आउँछ त्यति बेला भनेको छ 21मा, मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुल्हाको निम्ति दुलही जस्तै गरी सिँगारेर तयार पारिरहेको अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। नयाँ आकाश र नयाँ पृथ्वीमा उसले यरूशलेम कहाँबाट देखेछ? कहाँबाट झरेको? स्वर्गबाट झरेको। स्वर्गमा माथिपट्टि इँट ढुङ्गा माटोले बनाएको घर छै छैन? हजुर, हेलो, सोधेको छै छैन? छैन। त भनेपछि नयाँ यरूशलेम माथिबाट ढक्कै आउँछ भनेको त होइन। परमेश्वरको जो महिमा छ त्यो यरूशलेमको जुन परमेश्वरको एउटा योजना, एउटा आत्मिक रीतिमा जो परमेश्वरले यरूशलेम यस्तो हुनुपर्छ भनेर सोचेको छ, त्यो महिमा जो छ त्यो महिमा कहाँ आउँदो रहेछ अब? पृथ्वीमा। पृथ्वी चाहिँ नयाँ स्वर्ग र नयाँ के हुन्छ? पृथ्वी हुन्छ। पुरानो सबै बितेर जान्छ, यहाँ पाप भन्ने कुरो हुँदैन। अनि परमेश्वरको महिमा कहाँ आउँदो रहेछ? पृथ्वीमा। अनि के भन्छ त्यति बेला? सुन्नुहोस् यहाँ 3मा, सिंहासनबाट यसो भनेर चर्को स्वरले मैले सुने, हेर परमेश्वरको बास। अघि के भन्नुभयो दानियलको 16मा? मेरो बस्ने एउटा वासस्थान, मैले चुनेको ठाउँमा तिमीहरू बस्नु। अनि यो वासस्थान अब के रहेछ? सिंहासनबाट यसो भनेर एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ, तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग के गर्नुहुनेछ?
रहनुहुनेछ। अहिले सुन्नुहोस्, प्रभुले भन्नुभयो नि, मेरो उपस्थिति तिमीहरूको बिचमा छु, म स्वर्गबाट ओर्ली आएको छु भन्यो, भनेन? भविष्यवाणी भन्यो। त्यति बेला अहिले त हाम्रो यो शरीर पापमय शरीर छ, अहिले त हामी मर्ने अवस्थामा छौँ। एक दिन हाम्रो यो मर्ने अवस्था हुँदैन, हामीले महिमाको शरीर पाउँछौँ, यो पृथ्वी पनि नयाँ हुन्छ। मर्ने जति सबै मरेर पाप भन्ने कुरो सबै फ्याँकेर दोस्रो मृत्यु सकेपछि सबै चटाचट के हुन्छ त्यहाँ? नयाँ हुन्छ। त्यति बेला परमेश्वरको महिमा कहाँ आउँछ? स्वर्गमा आउँछ। त्यति बेला हामी हाम्रो आँखाले परमेश्वरलाई हामी देख्नेछौँ, हामी परमेश्वरभित्र हामी हुनेछौँ। त्यति बेला परमेश्वरको वासस्थान केमा हुने रहेछ? हाम्रो बिचमा। केमा?
मान्छेहरूको बिच
नयाँ यरूशलेममा। उसले के आउँदै गरेको देखे स्वर्गबाट पृथ्वीबाट?
नयाँ यरूशलेम,
नयाँ यरूशलेम। नयाँ यरूशलेम भनेको त्यो जुन आयो अनि तल के लेख्छ सुन्नुहोस् यहाँ 9मा, तब ती सात अन्तिम, अब यो बिचको घटना त घर गएर पढ्नु होला, म भन्छु। तब ती सात अन्तिम विपत्तिले छरिएका सात कचौरा हुने सात स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ म तिमीलाई थुमाको पत्नी उहाँको दुलही के गर्नेछु, म देखाउनेछु। एउटा स्वर्गदूतले योहन्नालाई, जुन योहन्नालाई दर्शन दिँदै थियो, त्यो योहन्नाले आऊ यहाँ तिमीलाई म एउटा के देखाउँछु। थुमा भनेको येशू मसीह, येशू मसीहको दुलही भनेको हामी को? आऊ तिमीलाई म दुलही देखाउँछु भनेर लिएर आएछ। अनि दुलहीले चाहिँ के भनेछ सुन्नुहोस् यहाँ, तिनले मलाई 10मा, तिनले मलाई एउटा पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वत लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरूशलेम मलाई देखाए। दुलही त को रहेछ? यरूशलेम। भनेपछि आज नयाँ यरूशलेम को रहेछ त? हामी को?
यरूशलेम।
हामी यरूशलेम। बुझ्नुभयो? त्यही कारण हामी यरूशलेम परमेश्वरको महिमाले भरपुरी हुनेछौँ। आउँदो दिनमा नयाँ नयाँ स्वर्ग र पृथ्वी हुन्छ। हामी त दुलही अलरेडी छँदैछौँ, तर अझै पनि महिमाको शरीर त पाएको छैनौँ। एक दिन महिमाको शरीर पाएपछि यो पुरा पृथ्वीमा पुरा महिमा आउँदाखेरि हामीमा पनि त्यो महिमा परिपूर्णतामा आउँछ। अघि हामीले व्यवस्था किताब 16 पढ्यौँ, मैले चुनेको ठाउँ जहाँ म के गर्न चाहन्छु, मेरो वासस्थान तिमीहरूले बनाउनु, नाम जहाँ दिन्छु त्यो नाउँमा मात्रै बन्नु। त्यो पुरानो समयमा मन्दिर बन्यो। अब नयाँ नियममा यदि आयो भने त्यो वासस्थान को रहेछ? हामी रहेछौँ। त्यो नयाँ यरूशलेम को रहेछ? हामी रहेछौँ। ठिक। अब यहाँ के लेखेछ सुन्नुहोस्, यहाँ प्रकाश किताब 3 मा, अनि यो हेर्छु सुन्नुहोस्, यो सहरको जग बसालेको रहेछ। सुन्नुहोस् यहाँ 12मा, त्यसको वरिपरि ठुलो र अल्गो पर्खाल थियो, त्यसमा 12 ढोका थिए, ढोकाहरूमा 12 स्वर्गदूत थिए, ती ढोकाहरूमा इजरायलका 12 कुलका नाउँ लेखिएका थिए। पूर्वमा 3 ढोकाहरू, उत्तरमा 3, दक्षिणमा 3, पश्चिममा 3 ढोकाहरू थिए। सहरको पर्खालको 12 जग थिए, तीमध्ये थुमाका 12 प्रेरितहरूका 12 नाउँ लेखिएका थिए। त्यो सहर जो रहेछ, सुन्नुभयो, त्यो जुन सहर रहेछ त्यो सहरको के रहेछ? एउटा जग पनि रहेछ। त्यो जग चाहिँ केमा बसालेको रहेछ? 12वटा ढुङ्गाले। 12वटा ढुङ्गामा के को नाम लेखेको रहेछ? प्रेरितहरूको नाम। अब पत्रुस भयो, मती भयो, पल भयो, के के लेखे नि, जो जसले आज गर्यो उनीहरूको त्यो शिक्षामा त्यो मन्दिर के गरेको, त्यो सहर के गरेको रहेछ? बसालेको रहेछ। त्यो सहरको माथिपट्टि चाहिँ 4वटा ढोका रहेछ, पूर्व पश्चिम उत्तर दक्षिण। त्यो ढोकामा चाहिँ यहुदीहरूको 12वटा कुलहरूको नाम लेखेको रहेछ। तर जग चाहिँ केमा रहेछ? प्रेरितहरूको शिक्षामा रहेछ। ठिक। भनेपछि दुलही को रहेछ त? प्रेरितको शिक्षामा अडिएको। ठिक। अनि त्यो हामीले नयाँ यरूशलेम आउँदाखेरि यदि तपाईँ र म आज प्रेरितको शिक्षामा यदि आज हाम्रो जग बसालेको छैन भने हामी त्यो नयाँ यरूशलेम हुँदै होइन। नयाँ यरूशलेम हुनको लागि त्यो जग बसालेको हुनु पर्यो। जग केमा बसालेको हुनु पर्यो?
प्रेरितको शिक्षा।
प्रेरितहरूको शिक्षामा। उनीहरूको नाउँ, उनीहरूको ज्ञान, ढुङ्गाहरू लिएछ, पत्थरहरू लिएछ। हरेक पत्थरहरू मतलब सङ्घर्ष गरेको हुन्छ। जस्तो आज ढुङ्गामा सबैभन्दा बलियो ढुङ्गा हामी भन्छौँ डायमन्ड, हिरा। हिरा किन बलियो? त्यो ढुङ्गा ढुङ्गाले खप्टिएर कति वर्षौँ वर्षौँ गरेर त्यो ढुङ्गा हो हिरा भनेको। त्यो यति बलियो हुन्छ, सिसा काट्दाखेरि त्यो छोटो काट्छ नि, त्यो ढुङ्गै हो। यो सिसा देख्छ, यो सिसा के हो? केले बनेको?
फलाम कि तामाले? बलुवाले। यो सिसा जो देख्नुहुन्छ सबै बलुवा हो। बलुवाको त्यो कणहरू हुन्छ नि, त्यसलाई तताएर पकालेपछि यो सिसा हुन्छ। अनि ती प्रेरितहरूको नाउँ ढुङ्गा लिएको कारण सङ्घर्ष गरेर उनीहरूले एउटा एस्टाब्लिस गरेको थिए, ठिक हो? अनि त्यो नयाँ यरूशलेम चाहिँ को रहेछ? थुमाको दुलही। भनेपछि आज प्रभुको वासस्थान कहाँ रहेछ त? अनि अघि भविष्यवाणीमा भन्नुभयो, आज म स्वर्गबाट ओर्लेर तिमीहरूको बिचमा आएको छु, ठिक? त भनेपछि आज यो जग रहेछ नयाँ यरूशलेम। प्रभुले भन्नुभयो सुरुमा त्यो एउटा वासस्थान बना, त्यो वासस्थानमा चाहिँ मेरो नाम हुनेछ, त्यहाँ मात्रै तैँले बलि ल्याएर के गर्नु? चढाउनु। भनेपछि आज आत्मिक बलि केमा चढाउँछौँ हामी? येशू। येशू। आज हामीले सबै कुरो बलिदान जे चढाउँछौँ, प्रार्थना गर्छौँ, के को नाउँमा? येशूको नाउँमा। आज त्यो नाउँ हामीलाई दिएको छ, हो कि होइन? पुरानो समयमा पनि एउटा सहर दिएको छ, त्यसको नाम के रहेछ? यरूशलेम। आज त्यो यरूशलेम चाहिँ को रहेछ? हामी रहेछौँ। अनि त्यो यरूशलेम शान्तिको सहर आज हामी रहेछौँ। त्यही कारण विश्वासी भएर पनि मनमा शान्ति आएन भने के को विश्वासी? अनि आज यो प्रेरितहरूको शिक्षामा हाम्रो मण्डलीको जग बसालेको रहेछ। अब आज ट्रिनिटीलाई सोध्यो भने के को नाममा बप्तिस्मा दिन्छ?
पिता पुत्र पवित्र।
पिता पुत्र पवित्र आत्माको नाममा दिन्छ। सबैभन्दा पहिलो ब्याप्टिजम कहाँनिर सुरु भयो? कहाँ सुरु भयो? होइन, चेलाहरू मध्येमा पढ्नु त यूहन्ना 4:1 के लेखेछ?
यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने। वास्तवमा येशू आफैले त होइन, तर उहाँको चेलाहरूले बप्तिस्मा दिन्थे।
यीशु मसीह हुँदा नै चेलाहरूले के दिँदै थिए?
बप्तिस्मा
बप्तिस्मा दिँदै थिए। के को नाउँमा दिँदै थिए?
येशूको नाम,
किनभने उनीहरूले भूत धपाउँदै थिए के को नाउँमा?
येशूको नाम
यीशुको नाउँमा। उनीहरू छक्क पऱ्यो, अरे प्रभु हामी त्यो गाउँमा गएको त तपाईँको नाउँमा त भूत पो धपाउँदो रहेछ भनेर छक्क पऱ्यो नि। अनि हामी त हप्काइदियौँ। अनि यीशुले भन्छ जसले मेरो नाउँलाई स्वीकार्छ त्यो हाम्रो दुश्मन होइन, ठिकै गर्छ, त्यसलाई केही नभन् भने भन्दैन। यीशुको नाउँमा के गर्दै थिए?
बप्तिस्मा
भूत धपाउँदै थियो भने बप्तिस्मा के को नाउँमा दिँदै थिए? यीशु नमर्दा पनि, मतलब मरेर बौरी नउठ्दा पनि, जिउँदो हुँदा पनि चेलाहरूले बप्तिस्मा दिँदै थिए। के को नाउँमा?
येशू।
यीशुको नाउँ चाहिँ लिएको छैन, तर बप्तिस्मा दिन्थ्यो नि। त भन्छ पेन्टिकस्टको दिनमा पहिलो दफा बप्तिस्मा दिएको, त्यो पहिलो दफा होइन रहेछ, पहिलेदेखि नै केमा दिँदै रहेछ? चेलाहरूले दिँदै रहेछ। ठिक? हेलो, यीशु मसीहले सिकाएको छ नि ब्याप्टिजम कसरी दिनुपर्ने, के को नाउँमा दिनुपर्ने, अनि दिएछ। मैले भने ठिक हो, के को नाउँमा दिएछ त? हामीले बुझ्नु पऱ्यो के को नाउँमा? यीशुको नाउँमा। किन भूत धपाउँथ्यो यीशुको नाउँमा, सबै कुरो गर्थ्यो यीशुको नाउँमा भने चाहिँ पक्का पनि बप्तिस्मा पनि के को नाउँमा? यीशुको नाउँमा। अब एफिसी दुईमा हो भाइ, 19 देखि पढ।
यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारको सदस्य भएका छौ।
अब हामी परदेशी होइन, विदेशी होइनौँ, अब हामी के भयौँ? सँगै नागरिक। मतलब यीशु मसीहको चेलाहरू जस्तो थिए त्यस्तै हामी पनि नागरिक भयौँ। कहाँको नागरिक? स्वर्गको, पृथ्वीको होइन। कहाँको नागरिक? स्वर्गको हामी नागरिक भयौँ, हामी त्यहाँको सदस्य भयौँ। अनि के लेख्छ?
त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ
अनि
र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ।
त्यो मन्दिर जो जो मण्डली छ केमा स्थापित भएछ?
प्रेरितको
हेलो भन्नु न, के को उपयोग भएछ? प्रेरितहरू र अगमवक्ताहरूको शिक्षामा के भएछ? जग बसालेको रहेछ। के को जग? मण्डलीको जग। त्यो नागरिक हुने, त्यो जुन सदस्यता पाउने जस्तो छ त्यसको जग चाहिँ केबाट बसालेको रहेछ त?
प्रेरित र अगमवक्ताहरू
प्रेरितको। भनेपछि नयाँ यरूशलेम को रहेछ त? हामी आउँदा महिमामा हो कि होइन? अनि त्यो महिमा नयाँ यरूशलेम आज हामी पनि एस्टाब्लिस हुनैपर्छ कि पर्दैन? हुनैपर्छ। जहाँबाट पनि प्रभुले खोजेर पनि लिएर आउँछ, हामीलाई त्यसले जग बसालेरै छोड्छ, बसाउँदैन। अनि त्यो जग चाहिँ केमा बसालेको हुन्छ नयाँ यरूशलेम चाहिँ? प्रेरितहरूको शिक्षामा र अगमवक्ताहरूको शिक्षामा। अनि त्यसको कोनाको ढुङ्गा चाहिँ को अरे?
येशू मसीह
येशू। घरको कोनाको ढुङ्गा लागेन भने घर बन्छ? दुईटा पहिला सुर त कस्नु पर्यो नि, अनि बल्ल घर जग हुन्छ नि। अनि जग केमा रहेछ सुर कस्ने चाहिँ? येशू। आज ट्रिनिटीले येशूको नाममा ब्याप्टिजम दिन्छ?
त्यो होइन,
कोनाको ढुङ्गै त्यही हो, सुरुवात बप्तिस्मा नै त्यही हो।
विश्वास गर भनेको कसलाई विश्वास गर? हजुर, परमेश्वरलाई भनेको छैन। के भनेको छ? परमेश्वरले पठाएको कसलाई? पुत्रलाई, उहाँको नाउँलाई के गर? विश्वास गर। भनेपछि सुरु त त्यही हो। अन्त भनेपछि बप्तिस्मा पनि केमा लिनु पर्यो? त्यही नाउँ हो। बप्तिस्मा लिने बेला उनीहरूले लिँदैन, दुईवटा सुरु हुँदैन, बिचमा मात्रै घर ठाडो भएर जान्छ। अनि बिचमा घर बनाएपछि जोडिन्छ घर? जोडिँदैन नि। यताको बिच यति थाल्यो, यताको बिच यति थाल्यो, जोड्ने बिचको त छैन नि त, दुईटालाई जोड्ने त चाहियो नि। अनि को रहेछ जोड्ने? प्रभु र मान्छेलाई जोड्ने यीशु मसीह। हामीले ब्याप्टिजम लिएको ठिक रहेछ रहेन रहेछ?
ठिक छ।
हाम्रो शिक्षा हो। त्यही कारणले त्यो नयाँ यरूशलेम पनि यही प्रेरित र अगमवक्ताको शिक्षामा हुन्छ। तिनीहरूको जग हुन्छ, त्यो 12वटा जग हुँदो रहेछ। त्यो जगमा अगमवक्ताको नाम लेखेको हुन्छ, हरेकको एउटा एउटा पत्थरले नाम तोकिएको छ। अङ्ग्रेजीमा भन्छन् एमरल्ड भन्छन्, टोपाज भन्छन्, जेस्पायर भन्छन्, धेरै किसिमको नामहरू छन्। नेपालीमा त अब पन्ना भयो, स्फटिक भयो, के के छ नि। जेसुकै होस्, जग केमा बसालेको छ हो। त यहुदी जातिहरूलाई मिश्र देशबाट निकालेर ल्याउँदा प्रभुले के भन्नुभएछ त? आउनुहोस् प्रेरित 16, के अरे एकखेप पढौँ म, प्रकाशको किताब 3मा आउनुहोस्, 12मा सुन्नुहोस्। जसले जित्छ, एउटा मण्डली थियो फिलाडेल्फिया भन्ने, त्यो मण्डली के भन्छ? जसले जित्छ त्यसलाई म मेरो परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउने छु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। म त्यसमा मेरो परमेश्वरको नाउँ लेख्नेछु र मेरो परमेश्वरको सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु। म जो मेरो परमेश्वरबाट स्वर्गदेखि तल आउँदैछ, आफ्नै नाउँ पनि म त्यसलाई त्यसमा लेख्नेछु। भनेपछि आज परमेश्वरको मन्दिरको हामीलाई के बनाउने रहेछ? खाँबो। जस्तो अहिले त यसको खाँबो छैन, जस्तो यो भनौँ नि, यो खाँबोहरू हो नि, त्यो यो त खाँबो होइन, यो बिचबिचमा हुन्छ नि खाँबोहरू। हामीलाई परमेश्वरले के बनाउँदो रहेछ? जसले जित्छ त्यसलाई म परमेश्वरको मन्दिरको स्तम्भ, स्तम्भ भनेको के हो? खाँबो, मुढा, ठुलो पिलर, स्तम्भ बनाउने छु। अनि त्यो कहिले बाहिर त्यसको नाउँ लेखिदिन्छु त्यसमा, परमेश्वरको नाउँ, परमेश्वरको सहरको नाउँ अर्थात् यरूशलेम। पृथ्वीमा थुप्रै मान्छे हुन्छ, आज घर थुप्रै ऐँटा माटले बनेको, तर मेन केमा अडेको हुन्छ? केमा? स्तम्भमा, खाँबोमा, हो कि होइन? त्यसरी नै संसारमा धेरै मान्छे हुन्छन् त्यो आखिर दिनमा, नयाँ स्वर्ग र नयाँ पृथ्वीमा, तर त्यसको स्तम्भ चाहिँ को रहेछ? हामी जो दुलहीहरू हौँ, हामी चाहिँ परमेश्वरको स्तम्भ रहेछौँ, जसले चाहिँ पुरा अधिकार पाएर संसारलाई सञ्चालन गर्दो रहेछौँ। मेरो भनाइ बुझ्नुभयो? हो। त्यही कारणले नयाँ यरूशलेम चाहिँ आज हामी रहेछौँ। पुरानो यरूशलेम जसरी परमेश्वरले बनाउनलाई के के गर्नुभयो, आज म तपाईँलाई बताउँछु। हामी नयाँ यरूशलेम पनि जो जो परमेश्वरको आउनेवालालाई प्रभुले चुन्नुभएको छ, त्यो कहिले कुनै हालतले के गर्दैन, छुट्दैन।